सिँचाइको क्षेत्रमा जाँदा राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनको प्रक्रिया अलि फरकै हुँदो रहेछ। किनभने त्यहाँ सिँचाइको आयोजना भने कम्प्लिट भइसकेपछि मात्र त्यसको लाभ लिने भन्ने कुराहरू होइन रहेछ। लाभ पनि लिँदै जाने, कम्प्लिट पनि गर्दै जाने। अब जस्तो बबई सिँचाइ आयोजना छ, 30-35 वर्ष त भइसक्यो। त यसको अर्थ अहिले त्योबाट पटक्कै लाभ राष्ट्रले नलिया भन्ने त होइन। करिब अधिकांश बर्दिया जिल्लाको अधिकांश क्षेत्रमा त अहिले सिँचाइ भइराखेको छ, बबई सिँचाइ आयोजनाबाट नै भइराखेको छ। अब केही निश्चित इलाकाहरू बाँकी छ, निश्चित पर्सेन्ट मात्र बाँकी छ, तर कम्प्लिट भयो भन्न नपाएको छ। अब फेरि बाँकी त धेरै एरिया जसको कमानी एरिया बबई सिँचाइ आयोजनाको, त्यो बबई सिँचाइ आयोजनाको कमानी एरिया मध्येको म्याक्सिमम् एरियामा अब सिँचाइ चाहिँ त भइराखेको छ अहिले। त्यसैले अर्को कुनै फेरि यो जलविद्युतको आयोजना जस्तो कम्प्लिट नभइकन राष्ट्र बेनिफिटेड हुन नपाउने भने जस्तो होइन रहेछ। रानी जमराको कुरा गरौँ। रानी जमराको कुरा गर्दाखेरि रानी जमरा कुलरियाको यो तिनवटा फेजमा गर्दा रानी जमरा कुलरिया आयोजना त भनेको चाहिँ यसका दुई तिनवटा फेज छन्। अब रानी जमरा कुलरिया खासमा चाहिँ अब पहिलो भयो त्यो 14,000 वाला, अब त्यसको चाहिँ दोस्रो फेजमा फेरि त्यसलाई एक्सटेन्सन गरेर लम्की एक्सटेन्सनको कुरा भयो, त्यसपछि लम्कीदेखि पथरैयासम्म उता उता पथरैयासम्मको 6,000को त्यो दोस्रो फेज भयो। अझ अर्को तेस्रो फेजको कुरा हुँदैछ अहिले पथरैयादेखि उता पनि पश्चिमतिर अर्को 18,000को छ। यो तिनवटा मिलाउँदा रानी जमरा कुलरिया भन्ने हुन्छ। तर त्यो तेस्रो फेजको त कामै सुरुको कुरा छोडिदियो, तयारीको क्रममा छ अहिले, पेपर वर्कमै छ। अब त्यो तयार सम्पूर्ण नहुँदासम्म रानी जमरा कुलरिया सम्पन्न पूर्ण रूपमा भएन भन्न पनि सकिने त एकातिरबाट हुन्छ, तर त्यो फेज वाइज कामहरू गर्दै जाने बेलामा त्यो तेस्रो फेजको कामको निम्ति त अझ अहिले भर्खरै पेपर वर्क भइराखेको छ। सेकेन्ड फेजको मूल नहरको काम सम्पन्न भएको छ, शाखा नहरहरू काम गर्न बाँकी छ त्यो 6,000 वालाको। तर फेरि पहिलो फेजवाला रानी जमरा र कुलरियाको थियो, त्यसको अधिकांश क्षेत्रमा सिँचाइ सुविधा किसानहरूले चाहिँ उपयोग गरिराखेका छ भन्दाखेरि यो हुन्छ। सिक्टाको पनि फेरि सिक्टा सिँचाइको कुरा गर्दाखेरि पनि त्यो केही एरियामा काम बाँकी नै छ, बाँकी एरियाले सिँचाइ सुविधा प्रयोग पनि गरिराखेका छ। अब सम्पूर्ण नभएको भन्ने बित्तिकै त्योबाट केही पनि लाभ नलिएको, केवल निर्माणको काम मात्र अब 20 वर्ष भइराखेको, 14 वर्ष भइराखेको भन्ने अर्थ चाहिँ यसको नलाग्दो रहेछ। अलिकति ढिला ढाला चाहिँ त देखिएकै छ, यो त परिणाम नै भयो, त्यस कारणले ढिला भएकै छैन भन्ने कुरा त यो होइन। तर फेरि केही पनि काम भएको छैन भन्ने पनि होइन, काम पनि उल्लेख्य नै भइराखेको छ, तर यथा समयमै सम्पन्न हुनुपर्ने काम भइराखेको छैन। र अब हामीले टार्गेटेड जो एउटा टाइमलाइनको कुरा गरिराखेका छौँ, त्यो निर्धारित समयभित्र लक्षित अब निर्धारण गरिएको समय सीमाभित्रमा हामी यसलाई कम्प्लिट गर्ने गरेर नै त्यो वातावरण तयार गर्छौँ, त्यो काम हामी गर्छौँ। म मान्यज्यूहरू समितिलाई यो विश्वास व्यक्त गर्न चाहन्छु समिति समक्ष, र यो हाम्रो कमिटमेन्ट पनि हो। फेरि समग्रमा हेर्दाखेरि बजेटको समस्या नहुन दिने कुरामा, बजेटको कमी हुन नदिने कुरामा सरकार प्रतिबद्ध रहँदै आएको छ र फेरि पनि हामी त्यो परिस्थिति निर्माण गर्छौँ नै। यो बर्सातको हाम्रो अनुपातमा अथवा ड्राई सिजनमा इम्पोर्ट गर्नुपर्ने परिस्थिति घटाउनको लागि तिनवटा काम हामीले गर्नुपर्नेछ। एउटा काम भनेको हाम्रो उत्पादन अझ बढाउनु पर्नेछ। दोस्रो कुरा ड्राई सिजनलाई ध्यान दिएर हामीले जलाशययुक्त आयोजनाहरूमा अझ विशेष ढङ्गले ध्यान दिनुपर्नेछ, जलाशययुक्त आयोजनामा विशेष ध्यान दिनुपर्नेछ दोस्रो। अब तेस्रो कुरा इनर्जी मिक्स अरू ब्याकअपको लागि सोलरदेखि अरूहरूको पनि हामीले प्रयोग गर्नुपर्नेछ तेस्रो। र उत्पादन वृद्धि त हुने नै भइहाल्यो, मैले सुरुमै भनिहालेँ। अब जलाशययुक्त आयोजनाको प्रश्न अघि मैले मान्यज्यूहरूको दोस्रो जिज्ञासालाई पनि यहीँनिर समेट्न खोजेको। अब जलाशययुक्त आयोजनाहरूको महँगो छ, अहिलेसम्म हेर्नुहुन्छ भने जलाशययुक्त आयोजना त 250 मात्र छ। स्टोरेज प्रोजेक्टबाट हाम्रो चाहिँ क्षमता त 250 मेगावाट मात्र छ। 2900 पुग्दाखेरि 250 मात्र स्टोरेजको हो हाम्रो। किन अहिले भर्खर आइहाल्नेवाला पनि छैन, रेडी टु गोको अवस्थामा त केही प्रोजेक्टहरू छन्, तर अहिले निर्माणाधीन अवस्थामा पनि छैनन्, अहिले भर्खरै आइहाल्ने पनि छैन। यसो नहुनुको कारण के त भन्दा यी महँगो छन्, लगानी महँगो लगानी हुनेवाला छ र नाफा अलिक कम हुने भए हुनाले, जलाशययुक्त आयोजनाहरूमा लगानी अहिलेसम्म हुन सकिराखेको छैन। अब जो विद्युत ऐन अहिले विधेयक हाम्रो प्रस्तुत भएको छ, त्यसमा जलाशययुक्त आयोजनाहरूमा अलिकति आकर्षण बढाउनको लागि कानुनी व्यवस्था के गर्ने हो, कहाँ चाहिँ ध्यान दिने हो भन्ने बारे हामीले त्यहाँ पनि अलिकति ध्यान दिएका छौँ, केही व्यवस्था गरेका छौँ, तर त्यसमा हामीले अलिक विशेष ढङ्गले नै सोच्नुपर्नेछ। अब